बिरोधिलाई म के भन्न चाहन्छु भने यो विरोध गर्ने मान्छेको चाहिँ एउटा त्यो उसको प्रक्रिया हो, उसको कामै हो भनौँ न, त्यो फोकटमा अरू पेसै हो, ऊ बिना तलबको काम गर्छ उसले होइन, बिना तलबको काम गर्ने पेसा हो उसको, र त्यो गरिरहन जरुरी छैन।
ढाड खुस्याउँछु भन्नुभयो अघि तपाईँले, उसको पेसै हो त्यो।
र त्यो यदि कसैले गर्छ भने मैले व्यक्तिगत तर्फबाट हामीले हुन्छ नि, हाम्रो एउटा हामी युवावर्गको प्रतिनिधित्व गर्ने भएको कारणले म आफै एउटा युवा भएको नाताले युवा युवती बिचको प्रेममा कोही अगाडि आउँछ भने चाहिँ हामी त्यसको विरुद्धमा चाहिँ प्रतिकार गर्न चाहिँ हामी तयार हुनुपर्छ र त्यो विषयमा चाहिँ म पनि तयार छु, किनकि उहाँको प्रेम पवित्र छ नि त, त्यो चाहिँ उहाँहरूले गलत काम त गर्नु भएको छैन होइन। अब गलत काम गरेको खण्डमा चाहिँ हामी पनि विरोधी हुन्छौँ होइन, तर चाहिँ विरोध गर्नुपर्ने केही छैन। त्यो विरोध गर्ने काम चाहिँ बिना तलबको चाहिँ काम गर्ने हो, त्यो बिना तलबको काम गरेर छोडिदिनुहोस् भन्छु म, बुङ्गा हो त्यो चाहिँ कसैको काम छैन।
बुङ्गाहरू हुन् ती, भनेपछि उहाँहरू बुङ्गा हुन्।
बिना तलबको काम गरेर चाहिँ आफ्नो समय खेर नफाल्नुहोस्, आफ्नो समय चाहिँ ऊर्जाशील समय चाहिँ एकदम उत्पादक चिजमा खर्च गर्नुहोस् भन्न चाहन्छु।
उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते सर, सन्चै हुनुहुन्छ?
नमस्ते, धन्यवाद। सन्चै छु।
आज यहाँ आइपुग्नु भएको छ, के को लागि आउनुभयो त?
यसो घुम्दै फिर्दै यसो एयरपोर्टतिर घुम्न जाउँ भनेर।
ए ल ठिक छ, अब हाम्रो विषयवस्तुतिर जाउँ होइन। जस्तो पछिल्लो समयमा टिकटकबाट भाइरल भएका एक जोडी जो चाहिँ एकदमै भाइरल हुनुहुन्छ र 2 दिन अगाडि उहाँको म्युजिक भिडियो पनि निस्किएको छ र यतिखेर ट्रेन्डिङ नम्बर 2 मा हामीले हेरिरहेका छौँ होइन।
हो हो
नेपालको तर्फबाट चाहिँ ट्रेन्डिङ नम्बर 2 मा छ र यतिखेर उहाँ दुबई जानुभएको छ र यो विषयलाई कसरी निहालिरहनु भएको छ यहाँले?
हो। जसरी आयुष सिंह ठकुरी भाइ र एलिजा जवाली बुहारी भनौँ, उहाँहरूको बिचमा जसरी टिकटकमा एउटा चर्चा परिचर्चाको साथै उहाँहरूको बिचमा एउटा पवित्र चाहिँ माया को सुरुवात भयो, पवित्र प्रेमको सुरुवात भयो, जुन प्रेमको कारणले हामी नेपालीहरू एकदम कोमल मन भएको, सबैको कुराहरूमा एकदमै पवित्र भावना राख्ने, हामी भावनात्मक रूपमा पनि हामी निकै चाहिँ ऊ छौँ, पवित्र छौँ। त्यो कारणले गर्दाखेरि आयुष सिंह ठकुरी र एलिजा जवालीको प्रेमलाई नेपालमा यति भयङ्कर रूपमा लियो कि सारा चाहिँ नेपालीहरूको मन मस्तिष्कमा उहाँहरू बस्न चाहिँ सफल हुनुभयो। र जसरी आम नेपालीको अपेक्षा के थियो भने उहाँहरू चाहिँ पुरै टिकटकमा भाइरल भइसके पश्चात अब एक्कासी त्यो भाइरल हुँदै उहाँहरूको प्रेमहरू उत्कर्षमा पुग्दा पुग्दै गर्दा चाहिँ उहाँ एक्कासी चाहिँ एलिजा बुहारी र अब बुहारी भनौँ अब भइसकेका त छैन, तर नेपालको तर्फबाट हाम्रो तर्फबाट त्यो अपेक्षा हो।
नेपालको तर्फबाट नेपालको छोरा हो होइन।
र उहाँको चाहिँ आमा छोरी नै उहाँ नेपाल आइसकेपछि चाहिँ आम नेपालीहरूमा एउटा यस्तो खालको चाहिँ अपेक्षा पैदा भयो, यस्तो खालको चाहिँ सबैले प्रार्थना गर्नुभयो, सबैले चाहिँ यो भइदियोस् भनेर चाहिँ आशा अपेक्षा गर्नुभयो कि जो चाहिँ एलिजा बुहारी भनौँ र चाहिँ आयुष सिंह ठकुरी भाइको बिचमा चाहिँ अब चाहिँ बिहा हुन्छ अथवा चाहिँ अब चाहिँ बिहे गरेर दाम्पत्य जीवनको सुरुवात गर्दै हुन्थ्यो, अब चाहिँ छिटै त्यो अपेक्षा पुरा हुन्छ भन्ने कुरामा सारा नेपालीहरू यति धेरै चाहिँ एकदमै उत्सुक भएर चाहिँ एकदमै धेरै नेपालीहरूको अपेक्षा त्यो रह्यो। तर सामान्य रूपमा उहाँहरू त्यत्तिकै गइसकेपछि के हो के हो भनेर एउटा सारा नेपालीहरू चाहिँ एउटा दुःख व्यक्त गर्ने, ओहो उहाँहरूको केही बिचमा केही त्यस्तो भयो कि, उहाँहरूको बिचमा विभिन्न सामाजिक विभिन्न मूल्य मान्यताहरूले चाहिँ असर गर्यो कि, उहाँहरूलाई त्यस्तो खालको केही दबाब आयो कि यताउता भन्ने कुराले एकदमै सारा नेपाली जनता दुःखी भएको अवस्थामा जसरी अहिले बर्थडेको समयमा चाहिँ आयुष सिंह भाइ चाहिँ फेरि सरप्राइज रूपमा दुबई जानुभयो, त्यो कुराले फेरि नेपालीहरूमा एउटा आशाको चाहिँ सुरुवात भएको छ, एउटा टुसा पलाएको छ। फेरि चाहिँ अब यो चाहिँ प्रेमले यो एकदमै नेपालमा चाहिँ एकदमै चर्चित एकदमै उत्कर्षमा पुगेको चाहिँ यो प्रेमले फेरि एउटा चाहिँ ऊ पाउँछ कि, एउटा मध्यबिन्दु चाहिँ यसले क्रिएट गर्छ कि, र उहाँहरू सँगै बस्ने वातावरण तयार हुन्छ कि, उहाँहरूको चाहिँ बिहे अब छिट्टै हुन्छ कि भन्ने कुरामा सारा नेपाली जनता चाहिँ आशावादी भएको अवस्था देखिन्छ।
के लाग्छ तपाईँलाई उहाँहरूको विवाह हुन्छ? तपाईँको विचार सुनौँ न यसमा।
यसमा चाहिँ उहाँहरू दुवैजना एउटा हिसाबले चाहिँ अब मनलाई चाहिँ कसैले रोक्न सक्दैन, मान्छेको आफ्नै सांस्कृतिक हुन्छ, आफ्नै सामाजिक मूल्य मान्यताहरू हुन्छ, तर मान्छेको आफ्नो जुन प्रेम भन्ने आफ्नो इच्छा चाहिँ हुन्छ नि, जब मान्छेलाई लागिसकेपछि उहाँहरू दुवैजना महिला पुरुष हुनुहुन्छ, बिहा गर्न योग्य पनि हुनुहुन्छ र सबै हिसाबले चाहिँ उहाँहरू परिपक्व पनि हुनुहुन्छ र उहाँहरूको प्रेम जुन किसिमको प्रेमको जुन स्पिड छ, जुन उहाँहरूको सम्बन्धको चाहिँ जुन पवित्रता छ, त्यो हिसाबले हेर्ने हो भने चाहिँ उहाँहरूको चाहिँ बिहे हुनुपर्ने हो। उहाँहरूलाई अब हुन त विभिन्न खालका दबाबहरू, विभिन्न आफ्ना दृष्टिकोणहरू विभिन्न मान्छेले विभिन्न तरिकाले हेर्न पाउने भयो, तर उहाँहरूको हिसाबले उहाँहरूको जुन प्रेम, उहाँहरूको चाहिँ हरेक कुरामा उहाँहरूको एक अर्काप्रतिको जुन सद्भाव, एक अर्काप्रतिको जुन समर्पण छ, त्यो देख्दा चाहिँ उहाँहरूको बिहे हुनुपर्ने हो। उहाँहरूको चाहिँ बिहे भइदिए सारा नेपाली खुसी हुने कुरा पनि हो र यथार्थमा पनि
तर विवाह हुँदैन भनेर पाकिस्तानबाट चाहिँ के व्यक्तिहरूले विरोध पनि जनाइरहेको अवस्था हामीले देखिरहेका छौँ। विभिन्न सामाजिक सञ्जालमा भिडियोहरू लगातार रूपमा आइरहेको अवस्था हामीले देखिरहेका छौँ।
यस्तो बिहे चाहिँ आफै
किनकि तपाईँको हेर्नु न, धर्मले पनि धेरै प्रभाव पार्छ भनेर चाहिँ यतिखेर भनौँ न सामाजिक सञ्जालमा जुन भिडियोहरू आएको छ नि, हामीले त्यो भिडियोमा चाहिँ त्यही मात्रै एउटा पोइन्टिङ चाहिँ देखिरहेका छौँ त्यहाँ।
हो हो। त्यस्तै यस्तो घटना विभिन्न तरिकाबाट अरू बेलामा पनि यस्तो कुराहरू भएको छन् होइन। बिचमा आउँछ धेरै कुरा, नेपालमै चाहिँ आउँछ अन्तर्जातीय विवाह विभिन्न किसिमको भनेर आउँछ होइन। तपाईँको चाहिँ बिचमा मुद्दा मामिला सारा कुरा आउँछ। यो त दुईवटा देशबिचको कुरा हो, दुईवटा सामाजिक सांस्कृतिक मूल्य मान्यता बिचको एकता हो यो। त्यस कारणले गर्दाखेरि चाहिँ यो हेर्दाखेरि चाहिँ सजिलो चाहिँ छैन, तर उहाँहरूको जुन प्रेम छ नि, जो माया प्रेमको अगाडि सारा चाहिँ दुनियाँको घटना इतिहास हेर्ने हो भने माया प्रेमको अगाडि चाहिँ ठुल्ठुलो लडाइँहरू, ठुल्ठुलो युद्धहरू पनि बेकार भएको छन् क्या। जब दुईवटा मान्छे एक हुन चाह्यो, जो चाहिँ दुईवटा मुटु एक भएर चाहिँ विवाह गरेर चाहिँ एउटा हिसाबले उ गर्न चाह्यो, जसले पवित्र प्रेम गर्यो, अब उहाँहरूको बिचमा स्वार्थ पलायो, अरू अरू कुरा भयो भने त त्यसमा केही भन्न सकिन्न। तर अहिलेसम्म उहाँहरूको जुन समर्पण छ, एक अर्काप्रति उहाँहरूको जुन चाहिँ समर्पण छ, लगनशीलता छ, एकदम सद्भाव छ, एकले अर्कालाई को प्रेमको सम्मान गर्नुभएको छ।
सद्भाव छ होइन।
र जो चाहिँ फेरि परिवारसहित चाहिँ त्यो बहिनी चाहिँ के अरे बुहारी चाहिँ भनौँ न परिवारसहित चाहिँ आयुष भाइलाई भेट्न नेपालसम्म आइसकेको अवस्था
तपाईँले त विवाह अगावै तपाईँले अगाडि नै बुहारी भनेर चाहिँ सम्बोधन गर्दा अलिकति यो हास्य भएन र?
त्यो होइन। हाम्रो नेपालको तर्फबाट चाहिँ हामीले एउटा हिसाबले हाम्रो अपेक्षा भनौँ न, त्यो मैले अघि भने हाम्रो अपेक्षा विवाह भइसकेको छैन, तर विवाह होस् भन्ने अवस्था पनि हो र विवाह हुनको लागि केही कारणले छेकिनु पर्ने कारण पनि देख्दिनँ कि चाहे धार्मिक होस् चाहे सामाजिक होस् होइन।
किनकि अहिलेसम्म त विवाह भइसकेको अवस्था छैन नि त।
विवाह भनेकै विपरीतहरूको एकत्व हो। यो त एउटा विपरीत लिङ्गी मात्रै नभएर विपरीत धर्म, विपरीत संस्कृति, विपरीत चाहिँ उसको बिचमा देशको बिचमा चाहिँ बिहे हुने हो। र त्यहाँमाथि पनि मुख्य कुरा अब देशले विरोध गर्नुपर्ने, कसैले विरोध गर्नुपर्ने, किनकि एउटाको धर्म संस्कृतिप्रति अर्कोको सम्मान भइसकेपछि अर्कोले चाहिँ एकदम सम्मान साथ उसलाई सकारात्मक रूपमा लिइसकेपछि चाहिँ बिहे जस्तो कुरा यो चाहिँ बिहे जस्तो कुरा चाहिँ धार्मिक कारणले, देशको कारणले, अरू कारणले रोकिनुपर्ने कुनै कारण छ जस्तो मलाई लाग्दैन।
त्यसरी अगाडि नआइदिनु ल, फोकस गइरहेछ।
त्यहाँमाथि एउटा अब उमेर पुगेका केटाकेटीको बिचमा बिहे गर्नको निम्ति यो अन्तर्राष्ट्रिय मूल्य मान्यता अनुसार नै युवा युवतीको बिचमा चाहिँ प्रेम हुन्छ, विवाह हुन्छ। त्यो चाहिँ भौगोलिक रूपमा टाढा पनि हुनसक्छ, नजिक पनि हुनसक्छ, तर चाहिँ युवक र युवतीको बिचमा चाहिँ बिहे हुने, प्रेम हुने कुरा नौलो कुरा होइन। तर यो चाहिँ यति धेरै आम नेपालीको बिचमा यो पपुलर भयो कि यति धेरै मान्छेको बिचमा यो गयो, यो चाहिँ आयुष सिंह ठकुरी र एलिजा जवालीको विषय चाहिँ यति चर्चित भयो कि सारा नेपालीले चाहिँ सम्झिरहने। जस्तो एकजना दिदीले मलाई भन्नुहुन्थ्यो, म त आयुष सिंह भाइको चाहिँ टिकटक नहेरिकन सुत्नै सक्दिनँ होइन, म चाहिँ म उहाँहरूको जोडीको नहेरिकन म सुत्नै सक्दिनँ, मलाई बरु सिरियल चाहिँदैन, तर आयुष सिंह भाइको चाहिँ भिडियो म एकचोटि नहेरिकन, टिकटक नहेरिकन म सुत्न सक्दिनँ भने त्यति धेरै चाहिँ उहाँहरूले चाहिँ दर्शक श्रोताको मनमा चाहिँ उहाँहरू बस्न सफल हुनुभएको छ।
त्यति क्रेजी भनेपछि त्यति क्रेजी है।
फेरि उहाँको रिल जोडी पनि होइन, रियल जोडी हो होइन। रियल जोडीको रूपमा चाहिँ उहाँहरूको जुन खालको एउटा बनेको छ, एउटा हेर्दाखेरि कथा जस्तो, तर एकदमै मार्मिक, एकदमै फरक भूगोलमा रहेर पनि उहाँहरू बिचको जुन खालको चाहिँ प्रेम उत्पन्न भएको छ, त्यो प्रेमको कारण नै उहाँहरूको बिहे हुनुपर्छ र हुने सम्भावना पनि धेरै। अब अहिले जुन सरप्राइज रूपमा चाहिँ आयुष सिंह भाइ दुबई गइसकेपछि जहाँसम्म लाग्छ अब उहाँहरूको बिहे हुनेतर्फ, उहाँहरू अब तत्कालै बिहे भइहाल्नुपर्छ, तत्काल ल्याइहाल्नुपर्छ भन्ने त होइन होइन। अब प्रेम गरिसकेपछि उहाँहरूको पनि विभिन्न सबै कुरा मिलाउनु पर्ला, तर बिहे हुने अवस्थातर्फ चाहिँ विषय उन्मुख भएको जस्तो देखिन्छ।
जुन हिसाबले उहाँ दुबई जानुभयो नि, दुबई गएर उहाँ एलिजा जवालीको चाहिँ बर्थडेमा जानुभएको रहेछ, अर्थात् जन्मदिनमा जानुभएको रहेछ।
हो।
इभन उहाँलाई पनि खबर गर्नु भएन, उहाँलाई त सरप्राइज दिनु नै भयो।
हो।
साथसाथै हामी नेपाली जनता, हामी उहाँको फ्यान होइन, हामी उहाँको शुभचिन्तक, हामीलाई पनि सरप्राइज दिनुभयो।
हो। हो। हो, सरप्राइज हो
एकैचोटि उहाँको दुबई पुगेको भिडियो आउँदा हामी सरप्राइज भयौँ।
हो।
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
होइन, यो चाहिँ साँच्चीकै जस्तो
किनकि यो सरप्राइज त एलिजा जवालीलाई मात्रै नभएर हामी शुभचिन्तकलाई पनि उहाँले के गर्नुभयो, सरप्राइज दिनुभयो।
हो हो स्वाभाविक रूपमा एउटा गर्लफ्रेन्ड बोयफ्रेन्ड भइसकेपछि हुन्छ, अब गर्लफ्रेन्डलाई खुसी बनाउने अथवा गर्लफ्रेन्डसँग ऊ हुने प्रेमलाई ऊ चाहिँ अगाडि बढाउने विभिन्न मान्छेको आफ्नो तरिका हुन्छ। त्यही तरिकामध्ये एउटा आयुष भाइको पनि एउटा सकारात्मक तरिका हो र त्यसमा चाहिँ सारा नेपालीले आयुष भाइलाई पिछा गरेर आउँदाखेरि उनको जीवन चाहिँ अब आयुष भाइको मात्रै जीवन नभएर सारा नेपालीको चासोको विषय भइसक्यो कि सायद नेपाली मात्रै नभएर इन्डियन, पाकिस्तान उहाँहरूलाई हेर्दै गरेका फ्यानहरू पनि अब यो चाहिँ प्रेम जोडीले कहाँ गएर चाहिँ यो बिन्दु एउटा बिन्दुमा जान्छ अथवा छुट्छ अथवा के हुन्छ भनेर सारा एकदम धेरै कौतूहलता भएको बिचमा चाहिँ अब एउटा प्रेमीले प्रेमिकालाई फगाउनको निम्ति जन्मदिनको अवसरमा चाहिँ खुसी बनाउनको निम्ति उनले चाहिँ एउटा एकदम अप्रत्याशित रूपमा सरप्राइज रूपमा जसरी त्यहाँ जानुभयो, त्यो कुराले उनलाई त के अरे प्रेमिकालाई त सरप्राइज बनायो नै, तर हामी आम नेपाली झन् खुसी हुन्छ नि एउटा खालको सरप्राइज खुसी कि अप्रत्याशित खुसी हुन्छ नि, अचम्मको खुसी कि नसोचेको खुसी चाहिँ फेरि नेपाली जनतालाई प्राप्त गर्छ भन्ने लाग्छ।
यो हिसाबले हेर्ने भने त अर्को पनि सरप्राइज छिट्टै आउला जस्तो लागिरहेको छ। जुन सरप्राइज चाहिँ उहाँले विवाह गरेको एकैचोटि भिडियो सार्वजनिक गर्ने हो कि भनेर चाहिँ कतिपय नेपाली जनताहरूले यतिखेर विश्लेषण गरिरहेको अवस्था छ। के भन्नुहुन्छ यो विषयमा?
हो, त्यस्तो पनि हुनसक्छ, किनकि अब जब उहाँहरू नेपाल आएर घुम्नुभयो कुनै पनि खालको त्यस्तो स्पष्ट उहाँहरूको बिहे अथवा लभको विषय कहाँ पुगेको, बिहे हुने नहुने कहाँ पुगेको छ भनेर कुनै पनि खालको प्रतिक्रिया नदिकन आमा छोरी सरल रूपमा चाहिँ उता फर्किनुभयो। अनि फेरि चाहिँ सारा नेपालीलाई के हो के हो भन्ने जस्तो क्लाइमेक्समा गयो कि विषयवस्तु एकदम चाहिँ के हो के हो भनेर चाहिँ क्लाइमेक्स भयो, एकदम सस्पेन्ड भयो, अब के हुने हो त भनेर सारा भयो। अनि फेरि अहिले चाहिँ आयुष सिंह ठकुरी भाइ चाहिँ जसरी अप्रत्याशित रूपमा उता दुबई जानुभयो, त्यसले चाहिँ के देखाउँछ भने उहाँहरूको बिचमा केही न केही अन्डरस्ट्यान्डिङ, केही न केही सकारात्मक कुरा भएको छ। त्यसले गर्दा उहाँहरूको विषय चाहिँ विवाहतर्फ उन्मुख भएर उहाँहरूले सार्वजनिक नगरेको पनि हुनसक्छ। उहाँहरूले सार्वजनिक नगरेको तर एकैचोटि सरप्राइजिङ रूपमा चाहिँ उहाँहरू अथवा चाहिँ विवाह गर्ने अथवा इन्गेजमेन्ट गर्ने अथवा एउटा प्रक्रियामा उहाँहरू देखिन पनि सक्ने सम्भावना धेरै देख्छु म।
पहिलो चरणमा जसरी उहाँहरू आमा छोरी नेपाल आउनुभयो होइन, त्यतिखेर विवाहको कुरा गर्न आएको भनेर आम दर्शक नेपाली दर्शक श्रोताहरूले भनेको अवस्था थियो।
हो हो
र यतिखेर हजुरआमा र आयुष सिंह ठकुरी यतिखेर दुबई जानुभएको छ।
हो
यो हिसाबले हेर्ने भने परिवार जानुभएको छ भनौँ न, कतै दुई बिच के भइरहेछ यतिखेर?
हो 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 हाम्रो नेपाली संस्कारमा चाहिँ जस्तो केटा पक्षले केटी पक्षको अवस्था बुझ्ने र केटी पक्षले चाहिँ केटा पक्षको अवस्था बुझ्नको लागि चाहिँ उहाँको आमा छोरी आए जस्तो भनौँ सिन चाहिँ त्यस्तो देखिन्छ।
विवाहको डेट पो फिक्स गर्न लाग्यो हो कि?
उहाँहरू आमा छोरी चाहिँ केटाको घरको पारिवारिक सबै कुरा बुझ्न आए जस्तो। अनि फेरि अहिले चाहिँ आयुष सिंह ठकुरी पनि सपरिवार उता गइसकेपछि चाहिँ फेरि केटीको अवस्था बुझ्न दोहोरो ओहोर दोहोर जो हाम्रो नेपाली संस्कार अनुसार हुनुपर्ने हो त्यो कुरा चाहिँ भएको देखिन्छ। यदि त्यो कुरा भएको भने एकदम सकारात्मक हो होइन। र फेरि त्यो कुरा भइसकेपछि अरू धेरै कुरा उहाँहरूले सार्वजनिक गर्न नचाहेको अथवा विविध कुराहरू हुन सक्छन्, उहाँहरूको प्राइभेसी हुन सक्ने भयो। तर हाम्रो आम नेपाली जनताको खुल्दुलीको, आम दर्शक श्रोताको खुल्दुलीको हिसाबले हेर्ने हो भने चाहिँ उहाँहरूको एउटा चाहिँ विवाह अगाडिको चाहिँ परम्परा पुरा गरेर उहाँहरू चाहिँ वैवाहिक कार्यक्रमलाई चाहिँ औपचारिकता दिन खोजेको हो कि भन्ने कुरा चाहिँ स्पष्ट रूपमा देखिन्छ।
अब जस्तो होइन, उहाँहरूको विवाह भइदियो भने भोलिको दिनमा कुन धर्ममा होला त है?
हो,
तपाईँको विचार के लाग्छ यसमा? तपाईँको विश्लेषण कस्तो हुन्छ? जस्तो मैले भन्न खोजेको कुरो, हिन्दू धर्ममा होला या मुस्लिममा विवाह होला, के होला खास यो यदि भइदिएको खण्डमा चाहिँ?
यस्तो हुन्छ हाम्रो। अब हाम्रो चाहिँ आफ्नै खालको चाहना हुन्छ, मान्छेको मानवीय चाहिँ दृष्टिकोण हुन्छ, मानवीय गुण हुन्छ मान्छेमा। अब हाम्रो चाहिँ हिन्दूमै भइदिए राम्रो हुन्थ्यो भन्ने हाम्रो सोच पनि हुनसक्ला, तर आजसम्म भएका चाहिँ विवाहहरूमा के छ भन्नुहुन्छ नि, मुख्य कुरा चाहिँ वर वधु भन्छ नेपालीमा चाहिँ होइन, जो चाहिँ सम्बन्धित बेहुला र बेहुली सम्बन्धित युवा युवतीको चाहिँ मनमा जे छ, जस्तो अब सम्बन्धित हाम्रो आयुष सिंह भाइको चाहिँ ठकुरीको युवतीको चाहिँ धर्मप्रति सम्मान भएरै एउटा प्रेम प्रस्ताव भएको हो र उहाँ युवतीको पनि यता चाहिँ युवकको धर्म संस्कृतिप्रति सम्मान भएरै त्यसमा कुनै हुन्छ नि समस्या नभइकनै उहाँहरू प्रेम प्रस्ताव प्रेममा चाहिँ बाँधिनु भएको हो।
बेहुला र बेहुली।
त्यस कारणले गर्दा कुनै समस्या बिना एकले अर्काको धर्मलाई सम्मान गर्ने गरी सायद चाहिँ उहाँहरूलाई जुन चाहिँ कुराले कम्फर्टेबल हुन्छ, जुन कुराले उहाँहरूलाई सहज हुन्छ त्यो रूपमा होला। र आम नेपाली हाम्रो पनि इच्छा पनि के हो भने बिना विवादित रूपमा, के विवाद रहित रूपमा उहाँहरूको जुन प्रेम जति पवित्र छ, वैवाहिक संस्कार र उहाँहरूको पारिवारिक जीवन पनि त्यही रूपमा अगाडि बढ्यो, सहज रूपमा अगाडि बढ्यो भने हामी आम दर्शक चाहिँ हामी खुसी हुन्छौँ भन्ने कुरा हो।
प्रेम के रहेछ त तपाईँको विचारमा खास?
प्रेम चाहिँ एउटा खालको चाहिँ एउटा दुईवटा जुन हुन्छ नि प्रेमी प्रेमिका मात्रै नभएर सुरुमा चाहिँ युवा युवती बिचको प्रेम हो र पछि चाहिँ त्यो प्रेमी प्रेमिकामा चाहिँ त्यो चाहिँ बदलिन्छ र त्यसपछि गएर चाहिँ त्यो प्रेमी प्रेमिका बिचको चाहिँ एकदम पवित्र माया हो प्रेम, र पछि गएर चाहिँ त्यो प्रेमी प्रेमिका बिचको चाहिँ प्रेमी र प्रेमिकाको सारा कुराहरू उसको परिवारदेखि लिएर उसका ब्याकग्राउन्डदेखि लिएर उसका सामाजिक मूल्य मान्यताहरूदेखि लिएर सबै चाहिँ चिजको चाहिँ एकत्व हो भन्ने लाग्छ। प्रेमी प्रेमिकाको चाहिँ सामाजिक मूल्य मान्यता, सांस्कृतिक मूल्य मान्यता, पारिवारिक मूल्य मान्यता सबै कुराको चाहिँ पछि वैवाहिक विवाहमा परिणत भइसकेपछिको प्रेम चाहिँ सबै मूल्य मान्यताहरू बिचको एकता हो भन्ने लाग्छ मलाई।
कतिपय व्यक्तिहरूले चाहिँ के भनिरहेका छन् भने उहाँहरू जुन हिसाबले आफू एकअर्का प्रेमी प्रेमिका भनेर चाहिँ उहाँहरूले देखाउन खोजिरहेका छन् होइन, भाइरल हुनलाई गरेको भनेर चाहिँ कतिजनाले यति विरोध गरेको छ होइन, यति विरोध गरेको छन्।
हो
मैले सुनेअनुसार यदि विरोध गरेको खण्डमा भोलि कुनै उनीहरूको बिचमा बाधा अर्जन आएको खण्डमा तपाईँ उहाँहरूको बिचमा खम्बा बनेर उठ्छु भन्नुभयो नि, के हो खास त्यो चाहिँ अलिकति प्रश्न आइदिनु।
होइन, यस्तो पहिलो कुरा चाहिँ उहाँहरूको माया प्रेम आफैमा पवित्र हो,
तपाईँले त आफै भन्नुभएको छ उहाँहरूको विरोध गर्नेलाई त रोडमा ल्याएर कुट्छु भन्नुभएको छ तपाईँले।
आफैमा उहाँहरूको पवित्र हो प्रेम आफैमा होइन। जसले प्रेम गर्छ प्रेमको बिचमा चाहिँ कसैको केही लाग्नेवाला छैन, प्रेमको बिचमा चाहिँ तपाईँ हामी नै उभिए पनि केही लाग्नेवाला छैन। त्यसकारण उहाँको चाहिँ कदम सही छ। उहाँ विरोधीलाई म के भन्न चाहन्छु भने यो विरोध गर्ने मान्छेको चाहिँ एउटा त्यो उसको प्रक्रिया हो, उसको कामै हो भनौँ न, त्यो फोकटमा अरू पेसै हो, ऊ बिना तलबको काम गर्छ उसले होइन, बिना तलबको काम गर्ने पेसा हो उसको, र त्यो गरिरहन जरुरी छैन।
विरोधीलाई के भन्नुहुन्छ तपाईँ? ढाड खुस्याउँछु भन्नुभयो अघि तपाईँले, उसको पेसै हो त्यो।
र त्यो यदि कसैले गर्छ भने मैले व्यक्तिगत तर्फबाट हामीले हुन्छ नि, हाम्रो एउटा हामी युवावर्गको प्रतिनिधित्व गर्ने भएको कारणले म आफै एउटा युवा भएको नाताले युवा युवती बिचको प्रेममा कोही अगाडि आउँछ भने चाहिँ हामी त्यसको विरुद्धमा चाहिँ प्रतिकार गर्न चाहिँ हामी तयार हुनुपर्छ र त्यो विषयमा चाहिँ म पनि तयार छु, किनकि उहाँको प्रेम पवित्र छ नि त। त्यो चाहिँ उहाँहरूले गलत काम त गर्नु भएको छैन होइन। अब गलत काम गरेको खण्डमा चाहिँ हामी पनि विरोधी हुन्छौँ होइन, तर चाहिँ विरोध गर्नुपर्ने केही छैन। त्यो विरोध गर्ने काम चाहिँ बिना तलबको चाहिँ काम गर्ने हो, त्यो बिना तलबको काम गरेर छोडिदिनुहोस् भन्छु म।
बुङ्गाहरू हुन् ती, भनेपछि उहाँहरू बुङ्गा हुन्।
बुङ्गा हो, त्यो चाहिँ कसैको काम छैन। बिना तलबको काम गरेर चाहिँ आफ्नो समय खेर नफाल्नुहोस्, आफ्नो समय चाहिँ ऊर्जाशील समय चाहिँ एकदम उत्पादक चिजमा खर्च गर्नुहोस् भन्न चाहन्छु।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद सम्पूर्ण रेड अनलाइन टिभी लगायत भिडियो नेपाल र सम्पूर्ण हजुरहरू सबैमा हार्दिक धन्यवाद र सम्पूर्ण दर्शकवृन्दमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।